ल okay guys,
Hello guys, welcome to the vlog. अब आज हामी स्कुल छुट्टी भएर चाहिँ चट्ट रेडी भएर निक्लिँदैछौँ है त। एकादशी मेला ए एकादशी मेला जान नपाएका दुखी आत्मा।
एकादशीको अवसरमा पारेर चाहिँ हाम्रो यहीँदेखि सुरु हुन्छ। अनि हामी चाहिँ रेसुङ्गा जाने है। अनि यहाँदेखि चाहिँ हाम्रो यहाँ अब हाम्रो टिम त चारवटा बाइक हुन्छ अनि 7जना छौँ। अनि हाम्रो अनि के अरे जीवन सर हुनुहुन्छ, यता हाम्रो सरहरू हुनुहुन्छ। अनि हामी चाहिँ आज रेसुङ्गा जाँदैछौँ है। एकदमै रमाइलो हुनेवाला छ ल सबैले अन्तिमसम्म हेरिदिनु होला। ल यता अनिल सर, यता अनुप सर, अनि हाम्रो भट्टराई सर। एकदमै
भयो।
आउनुहोस् आउनुहोस्, ल जाउँ जाउँ। ल हामी चाहिँ लाग्यो है त। यहाँदेखि चाहिँ रेसुङ्गाको यात्राको लागि चाहिँ हामी लाग्यो है।
एक्लै एक्लै हुन्छु, एक्लै रहन्छु, ए हे हे नाइ नभन्नुला।
हेलो गाइस, ल है। अनि यहाँ अब चाहिँ हामी यहाँ यो के पोखरा अरे, पोखरा चोक यो है। हेर यहाँ त पोखरा चोक भन्छ, भ्यूहरू देख्न सक्नुहुन्छ है। अनि हाम्रो हुनुहुन्छ पछाडि। अनि हाम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ है। भ्यूहरू राम्रो छ एकदमै। हाम्रो यहाँ जीवन सर त्यहाँ राइडर हो है, आजको राइडर हाम्रो जीवन सर है। अनि यहाँ चाहिँ हाम्रो जिप कमल सर र अनुप सर आउँदै हुनुहुन्छ। अनिल सरहरू चाहिँ अगाडि गइसक्नु भएको छ। ओके, फेरि अर्को ठाउँमा भेटौँला है त। यो चाहिँ पोखरा चोक रहेको छ है त। हाम्रो रानीमहल चाहिँ आइपुग्न लाग्यो हामी। हात्ती ढुङ्गामा आइयो।
ऊ त्यो ढुङ्गा हात्ती
यो हात्ती ढुङ्गा है, अब हात्ती ढुङ्गा भन्छ यहाँनिर चाहिँ। अनि अब हात्ती ढुङ्गा हात्ती जस्तो भएर होला।
जस्तो ढुङ्गा भएर हात्ती ढुङ्गा राखेको अरे नाम चाहिँ।
अनि यहाँ चाहिँ हामी रानीमहलको बाटो हुँदै चाहिँ गुल्मी जाने हो। अहिले चाहिँ हामी पाल्पा जिल्लामै छौँ। अब यही बाटो रानीमहल रानीघाट हुँदै मैले रानीमहलको पनि दृश्य देखाउँछु। त्यहाँ जाँदासम्म चाहिँ अँध्यारो हुन्छ होला सायद। अँध्यारो भए पनि म एउटा क्लिप चाहिँ राख्नेछु। ओके, त्यहाँदेखि रानीमहल चाहिँ हामी नगएको रहेछ, यता रिडी हुँदै हामी यता माथिबाट जाँदै रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो रानीघाट चाहिँ नगएको रहेछ है। अघि म चाहिँ त्यतैबाट गइन्छ कि भनेर देखिरहेको छु। रानीमहल चाहिँ हामी नगएको रहेछ। रानीमहल यही हो। आउँदै हुनुहुन्छ। भारी बोकेर हो कि भरिया जस्तै म भरिया हो। यता अनिल सर आउँदै हुनुहुन्छ हाम्रो। अनि अरू केटाहरू चाहिँ आउँदै हुनुहुन्छ। ओके,
हेलो गाइस, यतापट्टि देखाउनु हो रानीघाट, रानीमहल।
हो ल रानीमहल देखाउँछु मैले। रानीमहल है, रानीमहल, रानीमहल, महल, रानीमहल, रानीमहल।
बजार आइपुग्यो हामी अब।
हामी चाहिँ रिडी बजार आइपुग्यो। यति बेला अहिले 6:10 भएको छ, साँझको 6:10 बजिसकेको छ र हामी चाहिँ अहिले रिडी बजारमा आइसकेका छौँ।
अहिले हामी पाल्पा जिल्लामा छौँ फेरि।
यो पाल्पा जिल्ला नै हो अझै, अनि हामी लुम्बिनी जिल्ला अझै प्रवेश गरेका छैनौँ। यो चाहिँ हाम्रो रिडी बजार, तानसेन नगरपालिका।
अहिले चाहिँ त्यहाँबाट यताबाट आउँदो रहेछ हौ।
यहाँ पछि हो क्या बल्ल गुल्मी।
यहाँबाट बल्ल घुम्नु तानसेन नगरपालिका बल्ल पछि रहेछ।
हार्दिक धन्यवाद, thank you for visiting Tansen. Tansen नगरपालिका सकियो है। यो पुलपछि चाहिँ हाम्रो चाय चाय
आज चाय चाहिँ चिया
सबैको चाय हाम्रो यहाँ रिडीमा चाय ल यता अनुप सरको चिया त्यस्तो छ, यता कमल सर, कमल सर ल चिया है हाम्रो। ल
तानेन है अनुप सर राम्ररी तान।
जोशीरे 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 जोशी। ल गाइज, हामी चाहिँ छत्रकोटमा आइयो। अहिले चाहिँ हामी यति बेला छत्रकोट छौँ। अहिले चाहिँ रातिको 7:30 बजिसकेको छ, 8 बज्न लागिसक्यो, 8 बज्यो भनौँ, 8 बजिसकेको छ। र अहिले हामी चाहिँ छत्रडेममा छौँ।
अझै बिरुवा आउन 3 किलोमिटर बाँकी छ।
बिरुवा आउनलाई 3 किलोमिटर बाँकी छ। अनि हाम्रो चाहिँ स्ट्यान्ड आउनलाई अझै आउनै छ।
त्यो चाहिँ बोर्ड के हो?
यो चाहिँ हाम्रो भोपू
होइन, छत्रकोट गाउँपालिका
भोपू सैनिकद्वारा अब यो खै के होला होइन, त्यो कोही बजाउनु भन्छ नि। हामी चाहिँ हाम्रो आजको निवासतर्फ चाहिँ जाँदैछौँ।
हामी राजा आइपुगेका छौँ अहिले।
राजा गैँडाकोट वडा नम्बर 3बाट चाहिँ उता लागि हो। राजा भन्ने ठाउँमा चाहिँ अहिले आइपुगेका छौँ। आजको निवासतर्फ चाहिँ हामी जाँदैछौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, अगाडि हाम्रो साथीहरू हुनुहुन्छ है।
अनि सरलाई रोकाउन खोजेको।
अहिले हामी गुल्मी
गाउँपालिका वडा नम्बर 3 को
वडा नम्बर 3 को
राजा
राजा भन्ने ठाउँबाट तलतिर
राजा भन्ने ठाउँको।
पनि राजै हो।
राजा भन्दा थोरै तलतिर।
राजाको घर राजा।
2 11 2 3 3 3 बार घर तिनै भयो।
अब सक्दैन खुर्सानी।
सक्नु होइन।
ल सुत्यो है हामी चाहिँ।
भ्याइसकेछ।
के आउने?